Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवाको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज एउटा यस्तो पृथक विषयवस्तुलाई लिएर आएको छु। यस भिडियोको माध्यमबाट यहाँहरूले लाभ पाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। 2020 आउनलाई केही समय मात्रै बाँकी छ। 2020 मा कुन कुन राशिको राशिफल कस्तो छ त? विशेष गरेर चारवटा राशिको बारेमा म विशेष कुराकानी गर्छु। 2020 मा चाहिँ ती चारवटा राशिलाई विशेष फलिफाप हुँदैछ। ती चारवटा राशि भएका व्यक्तिहरूले चाहिँ कुनै नयाँ बिजनेस, व्यापार, उद्योग धन्दा, नयाँ कम्पनीको कामहरू, नयाँ धन्दाबाट जीवनलाई अगाडि बढाउने, नयाँ विषयवस्तुलाई उठाउनको लागि एकदमै सहज हुनेछ। ठुल्ठुलो इन्भेस्ट गर्दै हुनुहुन्छ, कुनै स्कुल कलेज खोल्दै हुनुहुन्छ अथवा वैदेशिक यात्राको लागि कुनै काममा जाँदै हुनुहुन्छ, माया प्रेमको लागि भौतारिनु भएको छ। यी सारा चिजहरू म यहाँ जोड्नेछु। र ती चारवटा राशिमा पहिलो राशि हो मेष राशि। मेष राशिको लागि 2020 अत्यन्त लाभदायक रहनेछ। वर्षको मध्य भागसम्म बृहस्पति धनुराशिमा, सोभन्दा पछि बृहस्पतिको भ्रमण मकर राशिमा रहनेछ। 6-7 महिना 8 महिनाको टाइम अत्यन्तै लाभदायक रहनेछ। धर्म कर्माधिपति राजयोग बन्दैछ। आर्थिक क्षेत्रमा ठुलो विकास हुनेछ। धार्मिक यात्रा, तीर्थ भ्रमण, कुनै ठुल्ठुला चिजमा लगानी, परिवारमा एकदमै बिल्कुलै राम्रो सम्बन्ध, तपाईँले कुनै चिजको अपेक्षा नगरेका चिजहरू लाभ हुन्छ। कुनै चिट्ठा, डिबी, लटरी, धन सम्पत्ति, ती चिजहरू प्राप्त गर्दै हुनुहुन्छ। भोलिको विकास पनि त्यही मात्रा हुनेछ। धर्म कर्ममा मन जानेछ, मन शुद्ध हुनेछ, सकारात्मक सोचको मनोभावना विकास भएर जानेछ, काममा स्थिरता आउनेछ। काम नहुनु र काममा अस्थिरता हुनु दुईटा कुरा हो। दिगो रूपमा टिकाइराखेर काम गर्नको लागि तपाईँलाई अत्यन्तै सहज भूमिका रहनेछ। यो टाइममा 2020 मा तपाईँलाई 20 मालामाल हुने वर्ष छ मेष राशि हुने व्यक्तिको लागि। 2020 मा गोचरीय हिसाबले ग्रहहरूको ट्रान्जेक्सन एकदम अब्बल देखिएको छ। फागुनको 4 गतेबाट शनिदेव नेपालमा, तर इङ्ग्लिस तारिक अनुसार चाहिँ अब जनवरी 24 तारिक भन्ने छ हैन। अब नेपालको परिप्रेक्ष्यमा चाहिँ फागुनको 4 गतेबाट शनिदेवको भ्रमण धनुबाट मकर राशिमा रहनेछ। धनु राशिमा बृहस्पतिको भ्रमण रहनेछ। दशम भावमा शनिको भ्रमण, तेस्रो राहु। यो भनेको एकदमै इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट टाइम हो। यतिको इम्पोर्टेन्ट टाइमलाई तपाईँले कसरी उपयोग गर्न सक्नुहुन्छ त्यो तपाईँको ठाउँको कुरा हो। यो समयलाई अत्यन्तै तपाईँले सोच विचारपूर्ण हिसाबले अगाडि बढाउनुपर्छ। यो चाहिँ धेरै राम्रो टाइम तपाईँलाई छ, आउँदैछ। यो टाइमलाई बढीभन्दा बढी सदुपयोग गर्नुभयो भने राम्रो हुन्छ भनेर भन्नलाई त्यति गाह्रो छैन। अर्को कुन राशि हो त त्यस्तो मालामाल हुने राशि? म त्यो राशिको बारेमा पनि यहाँ कुराकानी गर्न गइरहेको छु। अर्को त्यस्तो मालामाल हुने राशि हो सिंह राशि। सिंह राशिको लागि पनि 2020 अत्यन्त लाभप्रदपूर्ण छ। छोरा छोरी अथवा सन्तानको लागि अपेक्षा गरिरहनु भएको छ, सन्तानको लागि गाह्रो भएको छ भने 20मा तपाईँले सन्तानको अनुहार, सन्तान सुखको प्राप्तिहरू, बुद्धिमा विकास, पढाइमा विकास, काममा एकाग्रता, यी सारा चिजहरू प्राप्त गर्नुहुनेछ। फलामको काम अथवा पुस्तक, प्रेस, होटल, रेस्टुरेन्ट, कुनै मेकानिकल कामहरू अथवा इलेक्ट्रिक कामहरू, पानीसँग तेलनसँग सम्बन्धित यी चिजबाट पनि तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। विभिन्न सेक्टरमा तपाईँको लगानी हुनेछ। आम्दानीका स्रोतहरू एकदमै धेरै देखा पर्नेछन्। मातापितासँगको सम्बन्ध एकदमै राम्रो हुनेछ। यो सुमधुर भावनाको विकास हुनेछ, बुद्धिको विकास हुनेछ। पञ्चम स्थान बलियो रहनाले पढाइका क्षेत्रहरू कुनै एक्जामहरू लेख्दै हुन्छ त्यहाँ पास हुनुहुनेछ। त्यो सारा चिजहरू तपाईँले प्राप्त गर्नुहुनेछ जो सिंह राशि भएको व्यक्ति हुन्छ। सिंह राशिको लागि पनि यो 2020 अत्यन्तै लाभप्रदपूर्ण देखिएको छ, जसका कारणबाट जीवनमा सारा सफलताहरू, रोकिएका कामहरू बन्नेछन्। तपाईँलाई अहिलेसम्म जति झन्झट झै झमेला, मानसिक तनावहरू, कति कामहरू भइरहेको छैन, कति पैसा उठिरहेको छैन, तनावै तनावमा हुनुहुन्छ। जुन कुराबाट तपाईँलाई काम हुँदैन जस्तो लाग्छ, जुन चिजबाट तपाईँ आज तनावमा हुनुहुन्छ, जुन चिजबाट फ्रस्ट्रेसनमा हुनुहुन्छ, त्यो चिजबाट आज लाभ पाउँदै हुनुहुन्छ, आज विजय हुँदै हुनुहुन्छ, आज त्यो चिजबाट तपाईँले सारा कुराहरू जित्दै हुनुहुन्छ। जो सिंह राशि हुनुहुन्छ, 2020 को कुरा गरिरहेको छु, 20मा तपाईँलाई लाभै लाभ छ। अर्को त्यस्तो महत्त्वपूर्ण राशि कुन हुन्छ त 2020मा एकदमै उलटपुलट गर्ने भनेर त्यो कुरा मैले यहाँ विचार गरिरहेको छु। अर्को त्यस्तो महत्त्वपूर्ण राशि हो वृश्चिक राशि। वृश्चिक राशिको लागि पनि 2020 एकदमै फलदायी छ। 2020मा अप्रत्याशित निर्णयहरू हुनेछन्। आर्मी, पुलिस, प्रशासन, सरकारी जागिर यो एकदमै सम्भावना देखिएको छ। 100% तपाईँ सरकारी जागिरमा लाग्न खोज्दै हुनुहुन्छ भने जागिर हुन्छ। अब कसैले छेकेर छेकिँदैन, कसैले रोकेर रोकिँदैन। वृश्चिक राशिको दिन उदयमान भएको छ। जति अप्ठ्यारा चुनौतीको सामना यहाँले गर्नुभयो, अब यो टाइम भनेको जति लस्ट भयो, जति नोक्सानी भयो, त्यो सारा चिजहरू उठाउनुहुन्छ। तपाईँलाई साढे सातीको टाइम पनि थियो। यो टाइममा तपाईँले जति नोक्सानीहरू, जति अभावहरू, जति चुनौतीहरू, जति परिस्थितिजन्य कुराबाट जति तपाईँलाई मानसिक रूपमा तनाव भयो, ती सारा चिजबाट अब तपाईँले लाभ पाउँदै हुनुहुन्छ। 2020 तपाईँको लागि फलिफापपूर्ण रहनेछ। यो राम्रो वर्षका रूपमा तपाईँले देख्न पाउनुहुन्छ। 2020 भरि करिबन यो एक वर्ष 12 महिनाको टाइम जो जो वृश्चिक राशि हुनुहुन्छ तपाईँहरूको जीवन अब सफलतातिर गयो। अब तपाईँले गरेका लगानीहरू उठ्न थाले। तपाईँले जति जति जहाँ जहाँ जुन जुन हिसाबमा इन्भेस्ट गर्नुभएको छ त्यो सारा चिजको लाभ तपाईँले यो 20मा पाउनुहुनेछ। यो 2020 तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण वर्षका रूपमा हेर्न सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा ठेक्कापट्टा, कोइला खानी, हात हतियार, फलामसँग सम्बन्धित कुराहरू, कोइलासँग, त्यसै गरी एकदमै गाह्रो कामहरू, यो चिजहरूमा तपाईँलाई लाभ हुनेछ। न्यायको क्षेत्र, कुनै मुद्दा मामला, झै झगडा, त्यहाँ पनि तपाईँको जित हुनेछ। काममा चौतर्फी सहयोग आउनेछ। मनमा एक किसिमको सञ्चको भावनाको विकास हुनेछ। सन्तानको सुख, सन्तानको समृद्धि देख्न पाइनेछ। 2020 तपाईँको लागि त्यति महत्त्वपूर्ण वर्ष छ। 2020मा लाभ प्राप्त गर्नुहुनेछ। अर्को त्यस्तो राशि कुन हुन सक्छ त भनेर त्यो राशिको बारेमा कुराकानी गरिरहेको छु मैले। त्यसै गरी अर्को अत्यन्त महत्त्वपूर्ण राशि हो कुम्भ राशि। कुम्भ राशिको लागि पनि 2020 सकारात्मक जानेवाला छ। बृहस्पतिको सिधा दृष्टि पञ्चम भावमा, त्यसै गरी सप्तम भावमा व्यापार, श्रीमती, पारिवारिक सम्बन्ध पनि सुमधुरपूर्ण रहनेछ। र अहिलेसम्म तपाईँलाई सन्तानको अभाव भइरहेको छ, सन्तानको लागि गाह्रो भइरहेको छ भने 2020 सन्तानको लागि योग्य टाइम रहन्छ। मार्च महिनापछि सन्तानको लागि ट्राई गर्नुभयो भने त्यो तपाईँको सन्तान हुने कुरामा कुनै दुई मत छैन। सन्तानको लागि यो टाइम तपाईँले प्रयास गर्न सक्नुहुन्छ। सन्तानको अभाव छ भने पढाइको लागि कुनै आर्मी पुलिसको लागि, लोकसेवा आयोगको लागि तयारीहरू गर्दै हुनुहुन्छ, कुम्भ राशिको लागि फाइदै फाइदा छ। कुम्भ राशि हुने व्यक्तिले लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने कामहरू तमाम बन्नेछन्, जीवन सफलतामा अगाडि बढ्नेछ। र चुनौतीको सामना तपाईँले जे जे गर्नुभएको छ आजका दिनसम्म ती सारा चिजहरू अब छोडिँदैछन्। अब तपाईँको दिन खुल्दैछ। पारिवारिक सम्बन्ध, प्रेम जीवन सप्तम स्थानमा बृहस्पतिको सम्बन्ध रहने भएको कारणले गर्दा लामो समयदेखि लभ अफेयरमा हुनुहुन्छ अथवा लभ म्यारेजको कुराहरू भइरहेको छ, कोही कसैलाई मन पराउनुहुन्छ, तपाईँलाई पनि मन पराउने व्यक्ति कोही छ भने अबको समय भनेको एकदम बेस्ट छ, बिहे गर्न सक्नुहुन्छ। चिनासिना मिलाएर विवाह गरेर राम्रो खालको सुरुवात तपाईँले अब गर्न सक्नुहुन्छ। त्यो टाइम चाहिँ एक्ज्याक्टली अबको टाइममा भनेको चाहिँ बिहे नै गर्नुपर्छ तपाईँले। र माया प्रेम चाहिँ अब छुट्टिएको छ, काहीँ टाढा हुनुहुन्छ, तपाईँको श्रीमती टाढा हुनुहुन्छ, श्रीमान टाढा हुनुहुन्छ भने अबको समय चाहिँ राम्रो हुनेवाला छ। यो टाइमलाई बढीभन्दा बढी सदुपयोग गर्दै व्यापार, प्रेम, पढाइ, पारिवारिक सम्बन्धलाई मजबुत बनाउने तपाईँको अपेक्षा अनुसारको काम आह्वान छ। विशेष गरेर सरकारी जागिरमा पद प्रतिष्ठा पदोन्नतिको सम्भावना पनि यो समय देखिन्छ। जब तपाईँको पद प्रतिष्ठा बढेको छैन, पदोन्नति भएको छैन, रोग लागेर तपाईँ अहिले जीर्ण अवस्थामा हुनुहुन्छ, कमजोर अवस्थामा हुनुहुन्छ भने ती सारा चिजबाट अब मुक्ति मिल्दैछ। अब जीवनले एउटा सही बाटो लिँदैछ, सही मार्गमा तपाईँ जाँदै हुनुहुन्छ, सत्यको बाटोमा जाँदै हुनुहुन्छ, सही मार्ग तपाईँले प्राप्त गर्दै हुनुहुन्छ, ईश्वरको अनुकम्पा तपाईँमाथि हुँदैछ। तपाईँले फटाफट फटाफट आफ्नो जीवनलाई अगाडि बढाउनुहोस्। 2020 तपाईँको लागि मालामाल हुनेवाला छ। शनि परिवर्तनका बारेमा हामीले कुराकानी गरिरहेका छौँ। फागुनको 4 गतेबाट शनिदेव परिवर्तन भएर धनुराशिबाट मकर राशिमा जाँदै हुनुहुन्छ। विभिन्न राशिहरूको बारेमा कुराकानी गरिरहेका छौँ। अहिले नमस्ते, अर्को भिडियोको साथ फेरि उपस्थित हुन्छु। नमस्कार।
Hey there. Subscribe to my channel. And also press this bell icon.
नमः शिवाय।